दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ विशेष समाचार। राजस्व सङ्कलन बिग्रिएको लय र चुहावट भएको अवस्थामा अब कसरी नियन्त्रण लिने भन्ने विषयमा अर्थमन्त्रीले दिए यस्तो निर्देशन। शेयर बजार 33 अङ्कले घट्यो, 6 अर्बको कारोबार। र त्यसैगरी किन आलोचित भइरहन्छ त प्रधानमन्त्रीको सचिवालय, कारण यस्तो रहेको छ। खाद्य गुणस्तर कायम नगर्दा चितवनका 4 उद्योगीविदहरूसँग मुद्दा दायर गरियो। नेपाल कानुन आयोग ऐन संशोधनको तयारी, प्रस्तावित मस्यौदा 7 दिनभित्र सुझाव दिन मन्त्रालयको आग्रह। नानगढ मुगलिन सडक खण्ड एकतर्फी सवारी सञ्चालन, एमाले भित्र उठ्यो नेकपासँगको सहमतिमाथि प्रश्न। स्वास्थ्य सेवा अवरुद्ध नगर्न अस्पतालहरूलाई मन्त्रालयको अपिल, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। सुनसरी झडपको असर विराटनगरका विद्यालयहरू पनि बन्द। कर्मकाण्डी बजार अनुगमन, जरिवाना काटेर मक्ख सरकार, उपभोक्ता ठगिएको ठगी। अस्पतालमा ओपिडी सेवा बन्द, सर्वसाधारणहरू उपचारबाट वञ्चित। 5 थरमा 5 वर्षमा बाढी पहिरोले 48 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएको अवस्था। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। आजको पहिलो र विशेष समाचार रहेको छ, किन आलोचित बनिरहेको छ प्रधानमन्त्रीको सचिवालय। सुरक्षा, सुशासन र मिट्यातीत र सरकारी संरचना चुस्त बनाउने प्रतिबद्धता सहित बालेन्द्र शाह सत्तामा आए, तर उनकै सचिवालय टिमको कार्यशैली यति बेला तातो बहसको विषय बन्न पुगेको छ। प्रधानमन्त्री बालेन मन्त्रालयको संख्या 22बाट 18मा झार्दै खर्च कटौतीको सन्देश दिएका थिए, तर आफ्नै सचिवालयमा 30 जनालाई नियुक्ति दिएको खुलेको छ। विगतमा प्रधानमन्त्रीबाट यसरी नियुक्ति पाएका सल्लाहकारहरू तथा विज्ञहरू सूची प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै वेबसाइटमा राखिने गरेको थियो। बालेन सरकारको भने 125 दिन गुज्रिँदासम्म पनि सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार तथा अन्य पदमा नियुक्ति पदाधिकारीको शीर्षक मुनि कुनै नाम दर्ज गरिएको छैनन्, अर्थात् खाली नै छ। तिनको नाम राजपत्रमा पनि प्रकाशित भएको भेटिँदैन। सचिवालयका सदस्यहरूको स्पष्ट जिम्मेवारी, कार्य सम्पादन, सेवा सुविधा, सरकारी स्रोत साधनको प्रयोग र सचिवालय सञ्चालन हुने खर्चबारे पर्याप्त विवरण सार्वजनिक नगरिएपछि प्रतिपक्षी दलले समेत प्रश्न उठाउन थालेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्री कार्यालयलाई लिखित प्रश्न सोधेकी थिइन्। त्यसपछि प्रधानमन्त्री कार्यालयले नियुक्तिको संख्या सार्वजनिक गरे पनि सेवा सुविधा भने पूर्ण रूपमा जानकारी दिएको छैन। प्रधानमन्त्री कार्यालयमा 48 जनासम्म राख्न पाउने व्यवस्था भए पनि सचिवालयका केही सदस्यहरूले पाएको शक्तिशाली भूमिकाले सरकारभित्रै असन्तुष्टि बढाएको रासपा स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेनका विश्वास पात्र कुमार बेनका अनुसार प्रमुख सल्लाहकार र अमित शाह राजनीतिक सल्लाहकार छन्। उनीहरूलाई मन्त्री सरहको सेवा सुविधा नियुक्त गरिएको छ र त्यसै गरी बेनका प्रधानमन्त्रीका रणनीति सल्लाहकारका रूपमा पनि परिचित नाम चलिरहेको छ। त्यस्तै नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारका विवेक मिश्रले राज्य मन्त्री सरहको सेवा सुविधा पाइरहेका छन्। यसबाहेक अवैधानिक स्वास्थ्य सल्लाहकारहरूदेखि प्रेस प्रशासन, अनुसन्धान, सञ्चार र निजी सचिवालयसम्मका दर्जनौं पदमा पनि नियुक्ति गरिएको छ। सचिवालयका केही सदस्यले मन्त्रालयहरूको कामको प्रत्यक्ष रिपोर्टिङ गर्ने, मन्त्री र सचिवहरूको कामबारे निगरानी राख्ने तथा कर्मचारीलाई समेत निर्देशन दिने गरेको पाइएको छ। यसले प्रशासनिक संयन्त्रभित्र असन्तुष्टि बढ्दै गएको छ। आफूहरू निर्वाचित सरकार भन्दा सचिवालयका सदस्यप्रति बढी जवाबदेही बन्नुपर्ने अवस्था सिर्जना भएको कर्मचारीले गुनासो गर्दै आएका छन्। मन्त्रीहरूको कार्यशैलीको रिपोर्टिङ गर्ने र कर्मचारीलाई समेत निर्देशन दिने अभ्यासकै कारण सचिवालय सदस्य आलोचनाको केन्द्रमा पुगेको छ। प्रधानमन्त्री कार्यालयमा पहुँच नपुग्ने र सचिवालय टिमको कार्यशैलीमाथि प्रश्न उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच लामो छलफल भएको थियो। छलफलमा केही सदस्यहरूको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त समेत भएको थियो। सचिवालयलाई थप जिम्मेवारी तथा मर्यादित बनाउनु पर्ने विषय उठेको स्रोतले जानकारी दिएको छ। त्यति बेला दुई शीर्ष नेताहरूबीच सचिवालय टिमको कार्यशैली तथा अन्य विषयमा छलफल भएको थियो। रवि दाइले त केही पात्रहरूको कार्यशैलीप्रति असन्तुष्ट जनाउनु भएको थियो, स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर बास्कोटाका अनुसार प्रधानमन्त्रीको सल्लाहकार तथा सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम सचिवालय गठन गरिएको हो। उक्त कार्यविधि अनुसार प्रधानमन्त्रीले 48 जनासम्म नियुक्त गर्न सक्ने कानुनी व्यवस्था रहेको उनको भनाइ छ। तर सचिवालयमा रहेका अधिकांश सदस्यहरू कुन पदमा छन् भन्ने कुरा अहिलेसम्म सरकारले जानकारी दिन सकेको छैन। त्यसैले पनि सरकारको निकै आलोचना भइरहेको छ। यो सरकारले काम कसरी गर्ने हो अहिले नै भन्न सक्ने अवस्था छैन, तर सरकारप्रति जनताको ठूलो भरोसा रहेको छ। एमाले भित्रै उठ्यो नेकपाको सहमति माथिको प्रश्न, आखिर के भइरहेको छ त? नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच 5 प्रदेशमा सत्ता सहकार्य गर्ने सहमतिप्रति एमालेका कतिपय नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाइरहेका छन्। तर उनीहरूको असन्तुष्टिप्रति नेतृत्व थाहा नपाए झैं गरेर बसेको छ। नेकपासँग सहकार्य गर्ने सहमति अध्यक्ष एक्लैले गर्नुको साटो कमसेकम पार्टी सचिवालय बैठक राखेर छलफल गरी निर्णयमा पुगेको भए राम्रो हुने असन्तुष्टि नेता कार्यकर्ताहरूको भनाइरहेको छ। नेता कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत यस्तो असन्तुष्टि जनाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली तत्कालै सचिवालय बैठक बोलाउने पक्षमा रहेका छैनन्। तत्काल सचिवालय बैठक बोलाउने कुनै योजना नरहेको बताएका छन्। एमाले अध्यक्ष ओलीको सचिवालयका एक सदस्यले भने खास एजेन्डा नै नभएकोले चासो नभएको हुन सक्छ। एमालेका उपमहासचिव योगेश भट्टराईले दुई पार्टीमा रडाको हुँदा हुँदै छापामार शैलीमा प्रदेश सरकारमा सहमति गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। आफ्ना आफ्ना पार्टीमा रडाको छैन, सहभागिता छैन, पारदर्शिता नियमित र प्रक्रियामा प्रश्नै प्रश्न, पटक पटक उही गल्ती, जवाबदेहिता खै, भट्टराईले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो व्यङ्ग्य गरेका छन्। अर्का नेता गोकुल बास्कोटाले पनि सत्ता गठबन्धनको सहमतिलाई विजय मल्लको नाटक अन्तिम भोजको संज्ञा दिँदै कटाक्ष मात्र गरेका छैनन्, सहमतिको पारदर्शिता माथि नै प्रश्न उठाएका छन्। सत्ता समीकरण एमाले र माओवादीले देउबालाई पनि जित्ने हैसियत बनाए बास्कोटाले प्रश्न गर्दै भनेका छन्, खोपी खोपीको सत्ता किन बन्छ र भत्कन्छ? ती सभाका केही सदस्य र खास नेताहरू अरूले सुईको समेत नपाउने कुरा परम्परा नै बन्यो। उनले एमाले नेकपा सहमति हाँडी बोकेर स्वर्ग कि नर्क बतास झैं बत्तिएको टिप्पणी गरेका छन्। विजय मल्लको अन्तिम भोज नै त्यही हुने त होला, उनको प्रश्न छ। अचम्म लाग्ला, बास्कोटाले यो कुरा यथार्थ भनेको भन्दै आफ्नो टिप्पणी आफै व्याख्या गरेका छन्। स्वास्थ्य सेवा अवरुद्ध नगर्न अस्पतालहरूलाई मन्त्रालयको अपिल, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। आउनुहोस् के भएको छ त विशेष रिपोर्ट। चिकित्सा संस्था कर्मचारीहरूमाथि भइरहेको आक्रामक घटनापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा कुनै पनि अवस्थामा अवरोध हुन नदिन सबै अस्पताललाई अपिल गरिएको छ। मन्त्रालयले दोषीलाई कानुनी दायरामा ल्याउने प्रक्रिया जारी रहेको जनाउँदै उपचार सेवा निरन्तर सञ्चालन गर्न आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंगलबार विज्ञप्ति जारी गर्दै स्वास्थ्य सेवा अवरुद्ध नपार्न अपिल गरेका हुन्। मन्त्रालयले मंगलबार सबै अस्पतालहरूलाई स्वास्थ्य सेवा नियमित सञ्चालन गर्न आग्रह गर्दै विज्ञप्ति जारी गरेको हो। स्वास्थ्य सेवा अत्यावश्यक, जीवन रक्षक र संवेदनशीलता सेवा भएकाले नागरिकको उपचारमा कुनै अवरोध नआउन नहुने मन्त्रालयलाई जानकारी दिएका छन् भने मन्त्रालयले यसबाट पनि यस्तो सन्देश दिएको छ।
विगतमा पछिल्ला दिनमा चिकित्सक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि भएका कुटपिट र दुर्व्यवहारका घटनाप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको समेत उल्लेख गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाहीका लागि सम्बन्धित निकायले आवश्यक प्रक्रिया अघि बढाइरहेको मन्त्रालयले जानकारी दिएको छ। नारायणी अस्पतालमा चिकित्सकहरूमाथि भएको आक्रमणपछि स्वास्थ्य मन्त्री निशा मेहताले घाइते चिकित्सक डाक्टर प्रमोद रामलाई थप उपचारका लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाउनका साथै ट्रमा सेन्टर पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। मन्त्री मेहताले दोषीमाथि कडा कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिँदै स्वास्थ्य सेवा अवरुद्ध हुन नदिन निरन्तर पहल गरिरहेको मन्त्रालयले जानकारी दिएको छ। विज्ञप्तिमा स्वास्थ्य कर्मीले सुरक्षा र सम्मानजनक वातावरण सेवा दिन पाउनु उनीहरूको अधिकार भएको उल्लेख गर्दै नागरिकको उपचार सेवामा अवरोध नपुर्याई स्वास्थ्य र स्वस्थ सेवा निरन्तर प्रवाह गर्न सबै अस्पताललाई अपिल गरिएको छ। र त्यो अपिल गरे अनुसार कुनै ठाउँमा अस्पताल खोलेको छ भने कुनै ठाउँमा अस्पताल खोलेको छैन, आफ्नै ढङ्गबाट चलिरहेका छन्। अर्को एक महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला, समाचार महत्त्वपूर्ण छ। पाँचथरमा 5 वर्षमा बाढी पहिरोले 48 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। पूर्वी पहाडी जिल्ला पाँचथरमा बर्खा लागेसँगै बाढी र पहिरोको त्रास दोहोरिन थालेको छ। वर्षा हुने ढाँचा बदलिँदै जाँदा मानवीय क्षेत्र।